हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। म चाहिँ हिजो घर आएको छु अनि बिहानै उठ्नुपर्छ गाउँमा, त्यही हो। बिहानै उठेर चाहिँ म अब यहाँ चिसो चिसो रहेछ, मुख कसरी धुने भनेर सोचिरहेको छु। चिसो भए पनि अब मुख त धुनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ मुख धुन थालेँ। मुख नधोई बसौँ भने पनि यो त साह्रै फोहोरी भएको छ, कत्ले भएको छ भनेर गाउँको सबैले भन्छ भनेर मैले मुख सुख धोएँ। अनि मुख धोइसकेर चाहिँ मैले कपाल सपाल हल्का मिलाएँ। अनि त्यही हो, गाउँमा पानी परिरहेको थियो, एकदम झिरझिर झिर पानी परिरहेको थियो। गाउँमा त्यही हो, जति नै पानी परे पनि काम त गर्नै पऱ्यो। बाबा चाहिँ त्यहाँ खोलेहरू फेर्दै हुनुहुन्थ्यो गाईलाई। मम्मी चाहिँ पानी परेर त्यहाँ चुलोको छेउमा खोले पकाउने ठाउँमा बसिरहनु भएको थियो। अनि मलाई चाहिँ बाबाले मैले बोका ल्याएको छु दसैँको लागि हेर्छस् भन्नुभयो। अनि म चाहिँ रहर लाग्थ्यो, अनि कुद्दै कुद्दै गएर हेरेँ। अनि दुइटा ल्याउनु भएको रहेछ मसिनो मसिनो। अनि मैले चाहिँ एकछिन हेरेँ अनि चिया खाएको थिइनँ। अनि चिया खानुको लागि म चाहिँ घर आएँ। अनि फुलहरू पनि हेरेँ, फुलहरू रहेछ, धेरै फुलेको रहेछ। अनि फुलहरू मम्मीले देखाउनु भयो, अनि मैले हेरेँ। त्यसपछि मैले मेरो डेली ड्युटी भनेको घरमा गएपछि डायरी जाने हो। डायरी जसरी भए पनि म डायरी जानै पर्छ। अनि मेरो चाहिँ डायरी जानु चाहिँ डेली ड्युटी नै हो घर गएपछि चाहिँ। अनि बाबाले मलाई दुध हालेर पठाउनु भयो। अनि माथितिर निस्किएँ। माथितिर बाटोमा निस्किँदाखेरि हजुरबासँग भेट भयो। अनि धेरै दिनपछि हजुरबालाई भेटेको, गफ त हान्नै पऱ्यो नि। अनि गफ सफ हान्यो, पानी परिरहेको थियो। अनि दुईजना गयौँ गफ गर्दै गर्दै, बुट लाएर हिँड्नुपर्छ गाउँमा, हिलो एकदम धेरै हुन्छ। अनि गफ गर्दै गर्दै दुईजना गयौँ। अनि डायरी चाहिँ हाम्रोदेखि अलिक माथितिर छ, त्यहाँ दुधहरू डायरी भन्दा नि दुधहरू कलेक्सन हुन्छ। अनि त्यही 2 मिनट जति लाग्छ। अनि हामी चाहिँ माथितिर डायरी पुग्यौँ। त्यहाँ हामी पुग्दा चाहिँ घोडा आइसकेको रहेछ दुध लानुको लागि, अलिकति ढिलो भएछ। अनि छिटो छिटो गरेर हामीले दुध भऱ्यौँ। दुध जति नै छिटो भरे पनि अब बल्ल बल्ल गाउँ गएको, एक दुईवटा गफ त हान्नै पऱ्यो दाइहरूसँग। अनि यसो गफसफ हान्यो, त्यहाँबाट ढिलो ढिलो गरेर फर्केँ। घर फर्केपछि बाबाले चाहिँ मलाई तैँले घाँस नकाटे पनि माथि गोठमा घाँस राखिदिएको छु, गएर हालेर आइज भन्नुभयो। अनि म चाहिँ गफ हान्दै हान्दै गाउँमा भेटेको मान्छे जति अनि घरै पछि निस्किँदै चिया खाँदै गोठमा पुगेँ। अनि गोठमा पुगेर यताउता हेरेँ, घाँसहरू पुरा रहेछ। अनि म गोठमा पुगेँ। गोठमा पुगेपछि त्यहाँ राखेको घाँस देखेँ। घाँस राखेको घाँसलाई चाहिँ मैले चाहिँ बाछाहरू दुइटालाई मिलाएर हालिदिएँ। मैले घाँस हालिसकेपछि चाहिँ फेरि अर्को बारीमा गएँ। त्यो अर्को बारीमा गइसकेपछि चाहिँ उँधो भ्यूहरू दामी देखिन्छ। अनि भिडियो गर्दै गर्दै गएँ। अनि त्यहाँ चाहिँ मम्मी बाबाले घाँस काट्दै हुनुहुन्थ्यो। दुईजनाले घाँस काटिदिराख्नु भएको थियो मलाई चाहिँ। अनि मैले चाहिँ भारी हालेँ। अनि त्यहाँबाट 4 बज्नु आँटिसकेको थियो। अनि भारी हालेँ। अनि बाबा र मैले चाहिँ भारी बोकेर आएँ। मम्मी चाहिँ हिँड्दै हिँड्दै त्यतिकै खाली नै आउनुभयो। अनि घरमा आयो, धेरै दिन भइसकेको थियो घाँस नकाटेको, भारी नबोकेको। अनि कस्तो गलेको फिल भयो। अनि आएर फ्रेस भएँ। अनि मेरो चाहिँ फोन आउने बेला भइसकेको थियो, कल आउने बेला भइसकेको थियो बुढीको। अनि म चाहिँ छिटो छिटो गरेर फ्रेस भएँ। अनि यसो ऐना सैना हेरेँ, अनि चट्ट कपाल सपाल फेरि मिलाएँ। अनि मेरो चाहिँ कल पनि आइहाल्यो। अनि मैले कल रिसिभ गरेर अनि हामी बोल्न थाल्यौँ। बोल्दा बोल्दा रात पनि पऱ्यो। घरमा गएको बेला चाहिँ यसरी नै जान्छ मेरो चाहिँ दिनहरू चाहिँ। सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thank you so much. Bye bye.